त्यो पहरामा पानी यसरी झरिरहेको थियो। यो कुनै घोडाको चमर हो कि, कसैले मजाले ओढेको पछ्यौरी हो कि, कसैको केश पास हो कि, कसैले यहाँ श्रद्धापूर्वक तर्काएको जलधारा हो कि, यो के के भनेर भन्न सकिन्छ। अत्यन्त आकर्षित बनाउने त्यो झरना हामीले धेरै बेरसम्म हेरिरह्यौँ।
आदरणीय दर्शकहरू, आदर्श खबरबाट म टिकादास श्रेष्ठको नमस्कार। आज हामीले तपाईहरूका सामुमा ओखलढुङ्गाको पर्यटकीय गन्तव्य स्थल लिखु गाउँपालिकाको पोकली झरना सम्बन्धी एक विशेष सामग्री लिएर आएको कुरा तपाई दर्शकहरूलाई जानकारी गराउँदछु। नेपाल प्राकृतिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक र भौगर्भिक सम्पदाको दृष्टिकोणले पर्यटनको लागि असाध्यै उर्वर भूमि हो। नेपाललाई विश्वको पहिलो गन्तव्यको रूपमा विकसित गर्न र पर्यटनकै माध्यमबाट देशको अर्थतन्त्रलाई स्थापित गर्न सकिने प्रचुर सम्भावनाहरू रहेको छ। सरकारले तत्काल हजारौं जनतालाई उद्योग कल कारखाना खोलेर रोजगार दिन नसक्ला, तर देशको विभिन्न कुना काप्चाहरूमा रहेका प्राकृतिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक तथा भौगर्भिक सम्पदाहरूको भरिपूर्ण सुन्दर क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रहरूलाई गुणस्तरीय पर्यटनको गन्तव्य स्थल बनाइदिने हो भने त्यसैबाट मुलुकको समृद्धिको आधारशिला खडा हुन सक्छ। त्यहीँबाट स्थानीय जनताहरूले स्वरोजगार सिर्जना गर्न सक्छन्। हामीलाई प्रकृतिले दिएको अनुपम स्रोत आम्दानीको दिगो स्रोत बन्न सक्छ। हाम्रा पुरातात्विक, धार्मिक, सांस्कृतिक र भौगोलिक सम्पदाहरूको माध्यमबाट नेपालको पर्यटन व्यवसाय फस्टाउन सक्छ। पछिल्लो समय नेपालमा बिस्तारै यस क्षेत्रमा आकर्षित भई लगानी गर्नेहरूको संख्या पनि बढ्न थालेको छ। नेपालमा मूर्त एवं अमूर्त सांस्कृतिक सम्पदा, जैविक विविधता, हिमाल आरोहण, पदयात्रा र rock climbing, rafting, paragliding, bungee jumping लगायत पर्यटक आकर्षित गर्ने कयौं माध्यमहरू छन्। नेपालका धार्मिक क्षेत्र विश्वकै लागि चर्चित क्षेत्रको रूपमा रहेको छ। यही प्रचुर सम्भावनाहरूलाई मध्यनजर गरेर लिखु गाउँपालिका 9 पोकलीवासीहरूको पहलमा स्थापना भएको पोकली झरना सेवा समाजले मिति 2077 साल पौष 11 गतेका दिन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री यादव प्रसाद कोइरालाज्यूको प्रमुख आतिथ्यता तथा संविधान सभा सदस्य तथा पूर्व सांसद रामहरि खतिवडा तथा संविधान सभा सदस्य तथा पूर्व सांसद बालकृष्ण ढुङ्गेलज्यूको विशिष्ट आतिथ्यतामा पोकली झरना सेवा समाजद्वारा लिखु 1 देखि 9 सम्मका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा पर्यटकीय क्षेत्रहरूको विषयमा समेटेर निर्माण गरिएको वृत्तचित्र विमोचनको कार्यक्रम सम्पन्न भएको छ। हामी तपाई दर्शकहरूलाई वृत्तचित्र विमोचन कार्यक्रममा भएका गतिविधिहरू तथा पोकली झरनाको बारेमा तयार पारिएको रिपोर्टलाई देखाउन गइरहेका छौँ। तपाई दर्शकहरूले हाम्रो च्यानलबाट आउने यस्ता नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुको साथै आफूलाई लागेको जिज्ञासाहरू कमेन्टको रूपमा राखेर हामीलाई थप हौसला दिन समेत अनुरोध गर्दछौँ। अहिले नेपालमा नयाँ नयाँ गन्तव्य स्थलहरूको पहिचान गरी त्यसको विकास र प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू गर्ने कार्यको थालनी भएको छ। पर्यटनको माध्यमबाट विकासका नयाँ ढोकाहरू आफसे आफ खुल्छ भन्नेमा स्थानीय जनताहरू विश्वास गर्न थालेका छन्। यही कुरालाई मध्यनजर गरी नेपाल सरकारले सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्यको साथ 100 गन्तव्य स्थल समेत तोकेको थियो, जसमध्येमा ओखलढुङ्गाको पोकली झरना र खोलेदिम्बा डाँडो पर्न सफल भएपछि अहिले स्थानीय जनताहरू र स्थानीय सरकार स्वयं अग्रसर भएर आफ्नो क्षेत्रको पहिचान गराउन अग्रसर भएर लाग्न थालेका छन्। जसमध्येमा ओखलढुङ्गाको लिखु गाउँपालिका 9 पोकलीका बासिन्दाहरू पोकली झरना सेवा समाजको तर्फबाट यतिखेर आफ्नो क्षेत्रको पर्यटकीय क्षेत्र पहिचान गराएर पर्यटक आकर्षित गर्न लागि परेका छन्। सरकारले छनौट गरेको गन्तव्य स्थलको विकासमा स्थानीय सरकार र सामाजिक संस्थाहरूले आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने कार्यको थालनी समेत गरिसकेका छन्। नेपाल सरकारले गन्तव्य स्थल छनौट गर्नु अघि पनि यसअघि 3 पटकसम्म पर्यटन महोत्सव गरिसकेको उक्त पोकली झरना सेवा समाजले यसपटक भने हाम्रो प्रकृति हाम्रो शान पोकली झरना ओखलढुङ्गाको पहिचान भन्ने नाराको साथ समग्र लिखु गाउँपालिकाका पर्यटकीय आकर्षणका स्थलहरूको जानकारी सहितको भिडियो सामग्री तयार गरेर डकुमेन्ट्री सार्वजनिक गरेको छ। पोकली झरना सेवा समाजका अध्यक्ष श्री मिलन विष्टले पोकली झरना सेवा समाजले पोकली झरनालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न अहिलेसम्म गरेको क्रियाकलापहरूको सम्बन्धमा वृत्तचित्र विमोचन कार्यक्रमको अवसरमा आफ्नो विचार यसरी राख्नुभयो।
ओखलढुङ्गाको सबैभन्दा ठुलो पर्यटन महोत्सव हामीले गर्यौँ, जुन महोत्सवमा तत्कालीन प्रधानमन्त्री, पर्यटन मन्त्री, पर्यटन सचिवज्यू, नेपाल आर्मीका चिफ रुकमाधव कटुवालज्यूहरू हामीले लगेर पोकली झरनालाई हामीले चिनाउन हामीले सफल भएका थियौँ। त्यस्तै निरन्तर हामीले 3 वर्ष महोत्सव गऱ्यौँ, जुन महोत्सवको शब्द ओखलढुङ्गामा थाहा पनि थिएन होला। त्यस्तै यस संस्थाले ओखलढुङ्गाको एउटा नमुना, देशकै नमुना पोकली झरना, यसको उचाइ 131 मिटर अग्लो, नेपाल राष्ट्रले 100 गन्तव्यभित्र राखेको ओखलढुङ्गाको दुईटा स्थान पोकली झरना र थोलेदिम्बा डाँडो नेपाल सरकारले सबैभन्दा उचित, सबैभन्दा राम्रो ठाउँ भनेर 100 गन्तव्यभित्रमा नेपाल सरकारले राखेको छ। त्यस्तै नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयले हुलाक टिकट टाँचा लगाई हुलाक टिकट प्रकाशन गरिदिएको छ, खाम छापिदिएको छ। त्यसै गरी यो झरनालाई हामीले पर्यटक क्षेत्र घोषणा गर्नको निमित्त हाम्रो संस्था, स्थानीय व्यक्तिहरू, राजनीतिक नेतागणहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू कम्मर कसेर हामी लागि परेका छौँ। यो झरना देशको ऐतिहासिक झरना भएको कारणले गर्दा हामीले काठमाडौँदेखि ओखलढुङ्गा पोकलीसम्म यसको डिस्टेन्स 174 किलोमिटर दूरी छ, जुन अहिले बाटो सुलभ ढङ्गले गएको छ। बाटो हामी दुई तर्फबाट जान सक्छौँ, खुर्कोट हुँदै यता रामेछाप साउटार निस्किएर साउटार हुँदै नर्मदेश्वर, नर्मदेश्वरको ऐतिहासिक मन्दिर यहाँहरूलाई सर्वविदितै छ। त्यस्तै एसमको बाङ्गे पिपल, त्यसलाई पनि हामीले ऐतिहासिक रूपमा यस डकुमेन्ट्रीमा हामीले देखाउनेछौँ। त्यस्तै गामनाङको मैताकुण्ड चर्चित देवीको देवीथान जहाँ महिनौ जात्रा लाग्छ। त्यस्तै टारकेराबारीको भकारे ढुङ्गो ऐतिहासिक कालिक ढुङ्गा त्यहाँ छ, जुन ढुङ्गा पनि हामीले डकुमेन्ट्रीमा कैद गरेका छौँ। जुन टारकेरा भन्दै हामीले पोकली झरना हामीले आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरू हामीले जुन त्यो रुट देखाउँदै हामीले लानेछौँ। त्यस्तै पोकली झरना हुँदै पश्चिमको मनोकामना र मध्यपूर्वको ओखलढुङ्गाको चुली देवी एउटा एकदम शक्तिको पीठ हुँदै हामीले गौरी वनमा विभिन्न वन्यजन्तुहरू 34 प्रकारका गुराँस फुलेको हामी देखाउँदै हामीले खिजीदेम्बा हुँदै थोले डाँडो, थोले डाँडो नेपालको 7वटा डाँडो मध्ये अग्लो डाँडो थोलेदेम्बा हामीले पर्यटकहरू पुर्याउने र पर्यटक त्यहाँदेखि हामी सोलु पिके पुर्याउने हाम्रो लक्ष्य रहेको हाम्रो पोकली झरना सेवा समाजले यो लक्ष्य राखेको छ। त्यस्तै गरेर हामीले अर्को पर्यटक धार्मिक पर्यटक रुट पोकली झरना हुँदै गामनाङ, गामनाङको मैताकुण्ड हुँदै हामीले चाहिँ के अरे चम्पादेवी, चम्पादेवी हुँदै हामीले हलेसी र हलेसीको पर्यटकहरू हामीले पोकली झरना हामीले चाहिँ ल्याउने हामी चाहिँ कोसिस गरिरहेका छौँ। जुन अहिले जुन रुट हामीले योभन्दा अगाडि रातो किताबमा पारेको थियो त्यो रुट अहिले चाहिँ सरकारले फेरि काटेछ, किन हो यसमा हामीलाई धेरै धेरै दुःख लागेको छ। त्यसरी पर्यटन क्षेत्र विकासको निमित्त मैले यहाँहरूसँग थोरै ब्रिफिङ गरेँ। मलाई ब्रिफिङ गर्न जरुरी पनि थियो, किनकि आज हाम्रो कार्यक्रम हामीले अब नेतामुखी हुने छैन। आज देशमा राजनीति उथल पुथल भएको छ, कोभिडले हामी सबै ग्रसित छौँ। आज के होला भोलि के होला भन्ने भएको र हामीले धेरै मान्छेहरू पनि यहाँहरू समक्ष जम्मा गरेनौँ, किनकि हाम्रो यो वृत्तचित्र हामी सञ्चारको माध्यमबाट, युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट, हरेक माध्यमबाट हामीले चाहिँ प्रचार प्रसार गर्न सकिन्छ भन्ने हिसाबले र रोगसँग लड्नुपर्छ, अब हामी भित्र बसेर हुँदैन भन्ने हिसाबले पनि हामीले चाहिँ आज यो डकुमेन्ट्री यहाँहरूसम्म हामीले पस्किन गइरहेका छौँ र आशा छ यो वृत्तचित्र यहाँहरूलाई मन पराउनुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनेछ र हामीले पोकली झरनालाई पर्यटक क्षेत्र हामीले घोषणा गर्नेछौँ र पोकली क्षेत्र झरनालाई बजेटको अभाव परेको यहाँलाई थाहा नै छ र यो बजेट हाल्नको निमित्त पनि हामी गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकारसँग हामीले लबिङ गरिरहेछौँ, हामीले चाहिँ निवेदनहरू पेश गरेका छौँ र अहिले गाउँपालिकाले पनि मास्टर प्लानको निमित्त रु 10 लाख बजेट छुट्याएको छ। त्यस्तै पोकली झरनालाई यो पोकली झरना मात्र नभएर पोकली झरनामा एउटा पूर्वाधार, व्यापक पूर्वाधार निर्माण गर्नको निमित्त हामीले धेरैहरू मास्टर प्लानहरू बनाउन चाहिँ हामीले कोसिस गरेका छौँ। त्यसमा फन पार्क, पिकनिक स्पोट, तपाईँको चाहिँ पोकली झरनामा एउटा धार्मिक किंवदन्ती र अहिले पनि भइरहेको सामान्यतया बालकृष्ण दाइले भन्नुहुनेछ, बनजागरीको वासस्थान र बनजागरीको गुफा भएको कारणले गर्दा बनजागरीले भर्खरै पनि मान्छेहरू लगिरहेको, झाँक्रीहरू बनाइरहेको एउटा धार्मिक एउटा दृश्य भइरहेको कारणले गर्दा त्यहाँ बनजागरीको हामीले मूर्ति स्थापना गर्न लागिरहेछौँ। यसमा हाम्रो चाहिँ मूर्तिको निमित्त जान्ने हाम्रो चाहिँ कमल भट्टराईज्यूलाई हामी चाहिँ सल्लाह लिइरहेका छौँ, कति फिटको राख्ने, कस्तो राख्ने। हामीले चाहिँ सिक्किमको बनजागरी फल हामीले हेरेर त्यहाँ हामीले बनाउन लागिरहेका छौँ। त्यस्तै शिवको स्वरूप त्यहाँ भइरहेको कारणले गर्दा हामीले 131 त हामी बनाउन नसक्ने कारणले 31 मिटर अग्लो महादेवको मन्दिर बनाउने हाम्रो एउटा अवधारणा बनाएका छौँ। त्यस्तै पोकली झरनालाई नजिकबाट दृश्यावलोकन गर्नको निमित्त हाम्रो त्यहाँ दुईटा झरना छ माथि। अहिलेसम्म हामीले अझ माथिको झरना हामीले हेर्न सकेका छैनौँ, किनकि त्यहाँ एउटा पहाड छ, ठुलो पहाड हामी चढ्ने अवस्था पनि छैन। त्यसले गर्दा त्यो पहाड कटिङ गर्दै हामीले सिँढी बनाएर माथि एउटा सिसाको पुल हाल्ने र प्रतीक्षालय बनाउने र पर्यटकहरूलाई नजिकबाट देखाउनको निमित्त हामीले एउटा अवधारणा ल्याएका छौँ। त्यस्तै झरनामाथि हाम्रो जनजातिहरूको वासस्थान बाहुल्यता भएको ठाउँमा हामीले गौतम बुद्धको मूर्ति स्थापना गर्ने र गौतम बुद्धको मूर्ति सँगसँगै हामीले चैत्य गुम्बाहरू निर्माण गर्ने र हामीले एउटा मास्टर प्लानमा हामीले हाल्दैछौँ। त्यस्तै गरेर हामीले पोकली झरना अहिले पिक आवरमा खासै सानो त हुँदैन, तैपनि मान्छेको मानसिकता न पोकली झरना सानो भयो कि भन्ने मान्छेको मानसिकता भएको कारणले गर्दा हामीले पोकली झरनाको शिरमा दुईटा खोलाबाट त्यो पोकली झरना झर्ने गर्छ। एउटा सेलेरे र काली खोला भन्ने छ। सेलेरेको दोभानमा एउटा समथर भूमि भएको कारणले गर्दा हामीले 1000 करोड लिटरको पानी जम्मा गर्ने, जुन पानीले तपाईँको एउटा पर्यटक क्षेत्रलाई एउटा ठुलो टेवा दिनेछ र त्यहाँ चाहिँ असला माछा, तपाईँको चाहिँ ट्राउट माछाहरूसम्म उत्पादन गर्ने खालको हामीले चाहिँ एउटा ड्याम बनाउनको लागि हामीले मास्टर प्लानमा हाल्दैछौँ। यसमा हामीले गाउँपालिकालाई अनुनय गरेका छौँ, विनय गरेका छौँ, रिक्वेस्ट गरेका छौँ र हाम्रो कुरा उहाँहरूले थोरै मात्र सुनेर भए पनि उहाँहरूले अहिले 10 लाख रुपियाँ बजेट छुटाउनु भएको छ।
समाजका संस्थापक महासचिव तथा पूर्व अध्यक्ष श्री नारायणराज गौतम पोकली झरना र भर्खरै सार्वजनिक भएको डकुमेन्ट्रीको प्रसङ्गमा आफ्नो धारणा राख्दै भन्नुहुन्छ।
ओखलढुङ्गा जिल्लाको पश्चिमी क्षेत्र, रामेछाप जिल्लाको पूर्वी उत्तर क्षेत्रमा एउटा अत्यन्तै सुन्दर पोकली झरना छ। प्राकृतिक छटाको दृष्टिले अद्वितीय यो झरनाको सौन्दर्यताको पारख गर्न संसारभरिका मान्छेहरू लोभिने आशा गर्न सकिन्छ। हामीहरू जन्मभूमि पनि त्यही स्थान हो। हामीले आफ्नो जन्मभूमिको सबै खाले समग्र विकास र उन्नतिका लागि 2063 सालमा पोकली झरना सेवा समाज नामक संस्था गठन गर्यौँ। त्यो संस्थाले यस क्षेत्रको मात्रै नभएर ओखलढुङ्गा र रामेछाप जिल्लाको पर्यटन क्षेत्रमा ठुलो योगदान पुर्याउँछ भन्ने आशा राखेको थियो। यसै अनुरूप 2065 सालमा हामीले एउटा व्यापक र विस्तृत खालको महोत्सव आयोजना गऱ्यौँ, जसमा तत्कालीन प्रधानमन्त्रीलाई समेत हामीले उपस्थित गर्न सफल भयौँ र त्यसपछि त्यहाँ भौतिक पूर्वाधारका कामहरू हुन सके। बाटो घाटो यातायातदेखि लिएर त्यहाँको जलयात्राको प्रारम्भ र त्यहाँको क्यानोइङको समेत प्रारम्भ भएर अहिले त्यो क्षेत्र पोकली थोले दिमासम्मको पदयात्राका लागि अहिले पहल भइरहेको छ। गत वर्ष पर्यटन भ्रमण वर्ष 2020मा 100 गन्तव्यमध्ये एक मानिएको पोकली झरना काठमाडौँदेखि खुर्कोट, मन्थली, धोबी र सिरिसे, ढाँडे र लेती हुँदै पोकली झरनामा पुग्न सकिन्छ। त्यस पछाडिको त्यहाँको प्राकृतिक सौन्दर्यको रसपान गरेर धेरै पदयात्रीहरू, कविहरू अत्यन्तै रमाउने ठाउँ छ यो। यो सुन्दरताको विकास र प्रगति गर्न हामी चाहन्छौँ र यस क्षेत्रमा अहिलेसम्म त्यहाँका पूर्व सभासदहरू, खास गरी 2015 सालमै विश्वेश्वर प्रसाद कोइरालाले यस क्षेत्रको विकासका लागि देखाएको जाँगर, त्यसपछि बलबहादुर राई, बालकृष्ण ढुङ्गेल, यज्ञराज सुनवार, रामहरि खतिवडा आदि लगायत त्यस क्षेत्रको मा अहिलेसम्म निर्वाचित हुने प्रदेश सभासदहरू लगायत सबै र गाउँपालिकाका अध्यक्षहरूको समेत पनि अहिले सम्पूर्णले बजेट राखेका छन् र त्यस क्षेत्रको भौतिक पूर्वाधारका लागि कामहरू हुँदै गएको छ। र हाम्रो संस्थाले त्यो बेलादेखि अहिलेसम्म खास गरी संस्थापक गुरु केदार बराल, बुद्धिमान ढुङ्गाना, म स्वयं चेतप्रसाद घिमिरे, ओमकुमार सुवेदी र जीवन परियार आदि लगायतले पनि यो संस्थाको अध्यक्षता गरेर त्यस क्षेत्रको विकास र प्रगतिका लागि अहोरात्र खटेको इतिहास साक्षी छ। अहिले त्यस क्षेत्रको मा दुईटा बिजुलीका पूर्वाधारहरूका लागि त्यहाँ बिजुलीका प्रोजेक्टहरू सुरु भएका छन्, लिखु 4 र 3। त्यसले पनि त्यहाँको क्षेत्रलाई अझ उन्नत बनाउनेछ। त्यहाँको महादेव दुग्धेश्वर महादेव मन्दिरको कुरा होस्, यतापट्टि साउटार पारिपट्टि रहेको नर्मदेश्वर महादेवको कुरा होस् वा ढुङढुङ्गेको कुरा होस्, गामनाङटार त्यसमा चाहिँ भकारी ढुङ्गाको कुरा होस् वा गौरी वनको कुरा होस् वा थोले दिम्मासम्मको पुगेर सगरमाथाको फेदीसम्म पुगेर पर्यटकहरूले एउटा प्राकृतिक सौन्दर्यको रसास्वादन लिने यो ठाउँ अत्यन्तै विकास हुने कुरामा हामी आशावादी छौँ र यस क्षेत्रको विकासका लागि सबैको सम्पूर्णको साथ रहनेछ भन्ने आशा गर्दछौँ। र यसले नेपालको पूर्वीय पर्यटन क्षेत्रको विकासको एउटा केन्द्रबिन्दु बनाउनेछ भन्ने आशा गर्न पनि सकिन्छ। त्यसैले यस क्षेत्रमा को जुन अन्नको भण्डारले पनि यो अन्नको उर्वर क्षेत्र पर्दछ। फलफुलका दृष्टिले पनि त्यत्तिकै यसमा छ। अरू कृषिका अन्य उत्पादनहरूका क्षेत्रले पनि यस क्षेत्रमा अरू सामाजिक आर्थिक कुराहरू उठाउन सकिन्छ र पर्यटकको ताती लाग्न सके यहाँको शैक्षिक र एउटा राष्ट्रिय जागरण पनि ल्याउन सकिने ठाउँ भएको हुनाले, राजनीतिक चेतनाको पनि उच्च स्तरको चेतनाको ठाउँ भएको हुनाले पनि पोकली लिखु अथवा रामेछाप क्षेत्रको यस केन्द्रबिन्दुलाई हामीले अझ उठाउन सक्छौँ, जगाउन सक्छौँ र बिउजाउन सक्छौँ र देशको प्रगतिमा एउटा नयाँ आयाम थप्न सक्छौँ भन्ने आशा गर्न सक्छु। र यस्तो यो कार्यक्रम यस्तो यसको लागि उत्थानको लागि अहिलेसम्म संस्थाले गरेका सम्पूर्ण कुराहरू यसै क्षेत्रको विकास र प्रगतिका लागि छन्। भर्खरै प्रकाशित भएको वृत्तचित्र होस् वा हुला टिकट होस् वा त्यस क्षेत्रमा यातायातको सुविधा पुर्याउने सम्पूर्णहरू हार्दिक धन्यवादका पात्र छन्। र यसको प्रचार प्रसारका लागि पत्रकार टिकादास श्रेष्ठजीले जुन योगदान पुर्याउनु भएको छ त्यसको लागि पनि मुरीमुरी म धन्यवाद ज्ञापन गर्दछु। र यस कार्यक्रमलाई हेरेर सम्पूर्णले यस क्षेत्रको विकास प्रगतिका लागि आफ्नो तर्फबाट आफ्नो जन्मभूमिको तर्फलाई केही न केही साथ सहयोग समर्थन गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु।
त्यस्तै गरी पोकली झरना लगायत उक्त गाउँपालिकाभित्र रहेका पर्यटकीय स्थलहरूको सुन्दर स्थलहरूको बारेमा सुन्दर ढङ्गबाट व्याख्या गर्नुहुने त्रिवेणी कार्यक्रमका प्रस्तोता तथा जनता टेलिभिजनका नारायण भण्डारीले वृत्तचित्रलाई यसरी परिचय गराउँदै भन्नुभयो।
वृत्तचित्र निर्माणको क्रममा भोगेका कुराहरूको अनुभव श्रवण गराउने मलाई एउटा कार्यादेश छ। त्यसै अनुसार म केही शब्दहरू यदि लामो समय मैले यहाँ लिन उपयुक्त नहोला, यहाँहरू धेरैले प्रतीक्षा गरिरहनु भएको छ यो वृत्तचित्र कस्तो बन्यो होला र यसमा के कुराहरू राखिएका छन् होला भन्ने। र त्यो प्रतीक्षा भन्दा अगाडि म केही साना उद्घाटनका शब्दहरू बोल्दछु जो वृत्तचित्रमा समावेश गरिएका छन्। मैले यो पोकली धेरै पहिले सुनेको थिएँ। त्यति बेला नेकपाका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा त्यहाँ गएर एउटा कार्यक्रम थियो, उहाँले उद्घाटन गर्नुभएको थियो। त्यो कार्यक्रममा मैले सानो भिजुअल देखेको थिएँ र पोकली झरना सुनेको थिएँ अलि चर्चित रूपमा, र त्यहाँ कहिले जाने होला एकचोटि गएर त्यसको बारेमा केही लेखौँ केही बयान गरौँ जस्तो मलाई लाग्दथ्यो। र त्यो अवसर मैले त्यति बेला पाएँ। प्रतीक्षा गरेपछि एकचोटि सफल हुँदो रहेछ जस्तो लाग्यो। सांसद बालकृष्ण ढुङ्गेलजी म कहाँ आउनुभयो, तपाईँले त्रिवेणी कार्यक्रममा जसरी बोल्नु भएको छ, लेख्नु भएको छ, त्यही तरिकाले यो पोकलीको पनि बयान गरिदिनुहोस् न भनेर उहाँले भन्नुभयो र मैले प्रतीक्षा गरेको विषय भएको हुनाले स्वीकार गरेँ। र कोभिडको महामारी थियो, निकै डर त्रास थियो हिँड्नका लागि, तैपनि जाउँ सकिन्छ भनेर हामी एउटा गाडी लिएर गयौँ। र हामी अब यो धुलीखेल हुँदै नमस्तेको त्यो एउटा भू आकृति, नदीको त्यो प्रवाह र त्यतिखेरको त्यो दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्यौँ। र सुनकोशीलाई छाडेर हामी माथि गएपछि फेरि साँगुटार आइपुग्यो। साँगुटारमा हामीले नर्मदेश्वरको पनि दर्शन गऱ्यौँ अनि त्यहाँ एकजना शिक्षक राजकुमार श्रेष्ठजी, उहाँसँग केही कुराकानी गऱ्यौँ। अब त्यसपछि यात्रा हुँदो रहेछ ओखलढुङ्गाको। मलाई लाग्छ ओखलढुङ्गा पनि हामी यतातिर ढुङ्गाहरू सुनेका हुन्छौँ, गोर्खातिर स्याङ्जातिर, म स्याङ्जाको मान्छे, त्यति धेरै जटिल पहराहरू भिरहरू, हाम्रो एउटा भालु पहाड भन्ने छ, त्यस्तो नहोला त्यहाँ भन्ने लागेको थियो। तर त्यहाँ माथि गएपछि त अत्यन्तै धारिलो पहाड रहेछ, जसले गर्दा आहा यो त ढुङ्गाको पहरामाथि दह्रोसँग उभिएको ठाउँ रहेछ। र ओखलढुङ्गाको जुन प्रकृति हो, ओखलढुङ्गाको जुन सामर्थ्य हो, यही ढुङ्गामा छ जस्तो मलाई लाग्यो। र यसलाई जित्नु नै हामी सबैको लागि एउटा बहादुरी हो। सजिलो ठाउँमा देश कसले बनाउँदैन, सम्मो ठाउँमा देश कसले बनाउँदैन, यो पहरामाथि देश जनतालाई सुख कटाउनु नै वास्तवमा विकास हो। त्यसैले पहरा जित्ने प्रयत्न कसले गर्यो होला भनेर मैले सोध्दै सोध्दै त्यहाँ हामी जीपको यात्रा गऱ्यौँ। र माथि गएपछि एकजना पण्डितजी विद्वानजी हुनुहुँदो रहेछ। हामीले भने यो सब पहरा जित्ने साहस गर्ने त त्यही बालकृष्ण ढुङ्गेल हो नि, योसित पहरासित जुध्यो त्यो मान्छेले, ऊ नभएको भए यो पहरामा कहाँ गाडी कुट्थ्यो भन्ने उहाँले टिप्पणी गर्नुभयो। आहा, गजबै गर्नुभएको रहेछ भन्यौँ। अनि हामी गएर एसमको त्यो पाखामा बस्यौँ। राति घनघोर पानी आयो। अब यो पाखै जान्छ कि तल लिखुतिर खस्छ कि जस्तो गरी निकै ठुलो पानी आयो। हामी त्यहाँ डराइ डराइ सुत्यौँ। हाम्रो साथमा हाम्रो विष्णुजी हुनुहुन्छ, उहाँ क्यामेरा पर्सन हुनुहुन्छ। हामी जनता टेलिभिजनबाट सँगै गएका थियौँ। साथमा अध्यक्षजी हुनुहुन्थ्यो, शम्भु सर हुनुहुन्थ्यो र हामी त्यहाँ बास बसेर भोलिपल्ट त्यो भिरको बाटो, त्यहाँ भर्खरै एउटा एम्बुलेन्स दुर्घटना भएर एकजना चालक पनि बित्नु भएको रहेछ। त्यो डराई डराई त्यो पार गऱ्यौँ। त्यहाँका गाउँपालिकाका अध्यक्ष गोविन्द पौडेलजी, उहाँले निकै सहयोग पनि गर्नुभयो। त्यसपछि हामी पुग्यौँ र त्यहाँका स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। विशेष गरी यो किराँत प्रदेश, किराँती शब्दहरू त्यहाँ बढी मात्रामा प्रयोग हुँदा रहेछन् र त्यो पोखलीलाई यसो भनिन्छ उसो भनिन्छ भन्ने पनि हामी सुन्दै गयौँ। र जाँदाखेरि त्यहाँ गामडाङ भन्ने ठाउँ रहेछ, निकै उर्वर सुन्दर ठाउँ, हाम्रो मिलनजीको गाउँ पनि रहेछ। त्योभन्दा अगाडि मैले यो गामनागे किन भन्नुभएको तपाईँलाई भनेर सोधेको थिएँ हाम्रो सिस्नुपानी नेपालका अध्यक्षज्यूलाई। म त्यहाँको मान्छे हुँ भनेर उहाँले भन्नुभयो। ए, उहाँको गाउँ त यति सुन्दर राम्रो पो रहेछ भन्यो। सोध्दै खोज्दै जाँदाखेरि त्यसको त अत्यन्तै राम्रो प्रकृति बोधक शब्द रहेछ त्यो। सूर्यको किरण आउँदाखेरि धरतीले गर्ने सम्मान र त्यो सम्मानमा झुकेको उठेको त्यो सौरभलाई नै गामनाङ भनिँदो रहेछ भन्ने किराँती शब्दको पनि अर्थ लाग्यो। अनि हामी बिस्तारै बिस्तारै कतिखेर देखिएला त यो पोकली भनेर गयौँ र जाँदा एकजना किराँत दाईको घरमा पनि बस्यौँ। एउटा राक्षसको टाउको देखिने भिर भन्नुभयो, त्यो हेऱ्यौँ। अनि तल झरेपछि पोकली आइपुग्यो। हामीले बडो सम्मानका साथ त्यहाँ दुग्धेश्वर आमा समूह रहेछ, उहाँहरूले सम्मान गर्नुभयो र हामी त्यहाँ पुग्यौँ। र पुगेपछि छाँगा हेर्दा हामी धेरै बेर अपलक भयौँ, आनन्दित भयौँ। र पानी यसै राम्रो, संसारको सबैभन्दा राम्रो चिज पानी भनिन्छ। त्यही पानी भरिँदासम्म मानिसको शरीर पनि सुन्दर हुन्छ, जवानी रहन्छ। जब पानी सकिएर जान्छ जवानी पनि जान्छ, जवानी गएपछि हेर्छ कसले। त्यसैले त्यो पहरामा पानी यसरी झरिरहेको थियो, यो कुनै घोडाको चमर हो कि कसैले मजाले ओढेको पछ्यौरी हो कि कसैको केश पास हो कि कसैले यहाँ श्रद्धापूर्वक तर्काएको जलधारा हो कि यो के के भनेर भन्न सकिन्छ। अत्यन्त आकर्षित बनाउने त्यो झरना हामीले धेरै बेरसम्म हेरिरह्यौँ र स्थानीयहरूसँग केही भलाकुसारी पनि गऱ्यौँ, दुःख सुखका कुरा पनि गऱ्यौँ, झरनाबारेका कुरा पनि गऱ्यौँ र त्यहाँको प्रकृति र त्यहाँको संस्कृतिका बारेमा पनि चर्चा गऱ्यौँ। अनि त त्यहाँ अलिकति आजभोलि त हामी बढी भौतिक भएका छौँ, ढुङ्गो माटो अनि घर सिमेन्ट फलामको डन्डी रड यस्तो मात्रै देख्ने भौतिकवाद भनेर हामी गर्छौँ। भौतिकताभित्र भाव के हुन्छ, भाव पक्ष नहेर्नुहोस् भन्ने एउटा संसार हामीले बनाएका छौँ। तर त्यहाँ चाहिँ त्यो भौतिकताभित्र बडा गहन भाव हामीले महसुस गऱ्यौँ र त्यो आत्मसात गर्ने प्रयत्न गऱ्यौँ र भोलिपल्ट पनि त्यो हेऱ्यौँ। र त्यहाँ अलिकति भौतिक विकास प्रशस्त गर्ने भन्ने मैले सुनेको थिएँ र मैले के भनेको थिएँ भने ठिक छ, यसलाई सजाउने सुविधाजनक बनाउने कुरा राम्रै हो, तर यसको प्रकृति मास्ने गरी नगरिदिनु होला। यहाँ झाँक्री खेल्नु भनेको त्यो झाँक्री पनि प्रकृति हो। त्यहाँ हुने लट्टे झाँक्री, रिट्ठे झाँक्रीका कुराहरू रहेछन्, नागका कुराहरू रहेछन्। यो त युगौँदेखि हाम्रा पुर्खाहरूले आत्मसात गर्दै आएको र यसलाई नै पछि मान्छेले सबभन्दा बढी विश्वास गर्छ र त्यसैमा रमाउँछ भन्ने मलाई लाग्यो। यही हलमा मैले सिक्किमका मुख्यमन्त्री, तत्कालीन मुख्यमन्त्री पवन चामलिङलाई भेटेको थिएँ मैले यहाँ। उहाँले के भन्नुभएको थियो भने हामी सिक्किमले अहिले 6 लाख जनसङ्ख्या छ र 6 लाख जनसङ्ख्यामा हामी 11 लाख 12 लाख जति पर्यटक भित्राउँछौँ। त्यसमा के हो त भन्दा यस्तै प्राकृतिक सुन्दरता हो, अरू त्यस्तो धेरै चिज हामीसँग केही पनि छैन। म कहाँ एउटा भूत लुक्ने गुफा अथवा भूतको के अरे वन झाँक्री बस्ने ठाउँ भन्ने छ, त्यो चाहिँ माथितिरबाट अलिकति फोहोर पानी झर्छ र त्यही फोहोर पानीलाई मैले खत्लाखुत्लो पारेर घुम्ने बनाएर तल आइपुग्ने बनाएको छु। त्यहाँ सबभन्दा बढी पर्यटक अहिले रमाएर बसिरहेका छन् भनेर उहाँले भन्नुहुन्थ्यो। अब हामीसँग त त्यस्तो मात्र होइन, यति ठुलो झरना, यति सुन्दर झरना, यति पवित्र पानीको झरना, माथि त्यति सुन्दर त्यो वनको रसादीहरू, त्यहाँका जडीबुटीहरू, त्यहाँका प्रस्तरमा खेल्दै आएको पानी, त्यो छुने बित्तिकै पनि तपाईँलाई आनन्द महसुस हुने पानी, त्यस्तो जल पहरामा लहरिएको देख्दाखेरि मान्छेमा कस्तो आनन्द हुन्छ। तर हामी फोटो मात्रै खिच्छौँ आज, ए कति राम्रो, यसो भन्यो यसो गर्ने, त्यसको के के आजभोलि टिकटक बनाउने के आदि इत्यादि गर्छौँ। ठिक छ, त्यो पनि विधि प्रविधिले ल्याएको चिज, तर हामी त्यतिमा मात्रै सीमित हुने जाति होइनौँ। हामी भनेको त्यो झरनामा धेरै अनवरत रूपमा हेरिरहेर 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 आफूभित्र झरना आत्मसात गर्नु र आफूमा शान्ति आत्मसात गर्नु र आफू आनन्दित भएर त्यो प्रकृतिबाट पल्लवित भएर मधुवन जस्तो भएर आनन्दित हुनु त्यो झरनाको सार्थकता हो। र हाम्रो पर्यटन त्यति गहिरो पर्यटन छ। पश्चिमाहरू बरु अहिले कुनै हिमाल हेऱ्यो भने हेर्दा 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 बसिरहेर अन्तमा रोएर आँखा फर्काउँछन्, तर हामी यति सतही भएका छौँ त्यो हेर्दैनौँ गतिलरी, फोटो खिच्नु र यसो टाँस्नु, साथी म पनि पुगेको थिएँ पोकली भन्ने त्यस्तो गर्छौँ। त्योबाट हामी त्यति उत्रिनु हुँदैन, धेरै गढ्न सिक्नुपर्छ र त्यहाँ बन्ने भौतिक संरचनाहरू पनि प्रकृतिलाई नमास्ने खालको र मानवलाई मात्रै सहज हुने खालको बनोस् भन्ने हामीले आशय व्यक्त गऱ्यौँ। लेतीबाट फेरि जाने खिचितिम्बा जाने भनेर बाटो चाहिँ सोझ्याएका थियौँ, तर त्यतिखेर अलि वर्षा लागिसकेको थियो, बाढी पहिरो खस्यो, जसले गर्दा हामी खिचितिम्बा लगायतका अत्यन्तै सुन्दर अग्ला चुलीहरू र त्यहाँका गुम्बाहरू देख्न पाएनौँ। तर पनि त्यो सुनेको आधारमा र केही फुटेज मलाई देखाइदिनु भएको थियो लीलाजीले, त्यसको आधारमा मैले लेखेको छु र त्यो त्यहाँसम्म मैले देखेँ, त्योभन्दा पछाडि मैले देखेको होइन र नदेखेको कुरा पनि म कहिलेकाहीँ लेखेको हुनाले ल त हुन्छ भनेर साहस गरेँ र त्यो फुटेजको आधारमा लेखेको छु र त्यो लेख्ने र पढ्ने काम दुइटै मैले गरेको छु। यहाँहरूले त्यो अवसर दिनुभएको छ, यहाँहरूलाई धन्यवाद। र अर्को चाहिँ म पोकली झरनाको नाताले ओखलढुङ्गासँग पनि चिनिन पाएको छु र पोकली झरना यति प्राकृतिक सुन्दरता र पर्यटकीय महत्त्वको मात्र होइन, यसले देशवासीलाई र ओखलढुङ्गावासीलाई त कम्तीमा ओखलढुङ्गा र रामेछापवासीका लागि पृथ्वीनारायण शाह जस्तै लाग्यो मलाई, सबलाई जोड दिने। ओखलढुङ्गाको पोकली भनेपछि ओखलढुङ्गावासी अहिले यहाँ त्यसरी आउनुभएको छ। कुनै एउटा व्यक्तिको केही कार्यक्रम भाषण शासन छ अरे नेताजीको भनेको भए आउनुहुन्थेन होला। पोकली झरना मेरो पनि हो, उहाँको पनि हो, उसको पनि हो, काङ्ग्रेसको पनि हो, कम्युनिस्टको पनि हो, हिन्दू पनि हो, बौद्धको। त्यो प्रकृतिले गर्दा हामी सबै त्यो क्षेत्रका मानिसहरूलाई एकत्रित गरेको छ, एकताको सूत्र बनेको छ। त्यस्तो प्रकृतिको सम्मान हामी सबैले गर्छौँ र यो वृत्तचित्रले सामान्यतः उद्घाटन गर्ने काम गरेको छ, यहाँ रहेछ यस्तो रहेछ भन्ने, तर यसको वास्तविक आस्वाद लिनको लागि र यसले दिने शान्ति आत्मसात गर्नका लागि यहाँहरू पोकली कति त त्यहीँ जन्मिनु भएको होला अथवा कोही अलि पर हुनुहुन्छ भने एकचोटि पुगेर, यो डकुमेन्ट्रीले भनेको सन्देश पनि त्यही नै हो, तपाईँहरू एकचोटि पुगेर त्यो पोकलीलाई हृदयदेखि नै हेर्ने प्रयास गर्नु।
कार्यक्रमका विशेष अतिथि नेपाल पर्यटन बोर्डका कार्यकारी अध्यक्ष डाक्टर धनञ्जय आचार्यले पोकलीको प्राकृतिक सुन्दरताको विकास र प्रचार प्रसारको लागि पर्यटन बोर्ड सधैँ साथमा रहेको बताउँदै भन्नुभयो।
मेरो विचारमा हामीले त्यति बेलासम्म कुनै पनि भूगोललाई बेच्न सक्दैनौँ भनिन्छ जहिलेसम्म हामीलाई त्यहाँको संस्कृति र त्यहाँको इतिहासको जानकारी हुँदैन। प्राकृतिक रूपले यो ठाउँ आफैमा सुन्दर छ र त्यहाँ सबभन्दा रमाइलो कुरा त्यहाँ विभिन्न खालका जात जातिहरूको विभिन्न संस्कृति बोकेर बसेका मानिसहरूको बसोबास पनि रहेछ र सँगसँगै त्यहाँ जुन तपाईँको केही कथाहरू पनि त्यो ठाउँसँग जोडिएका रहेछन्। यसलाई हामीले अगाडि बढाएर यसको प्रचार प्रसार गर्न सक्यौँ भने पक्कै पनि प्रकृतिले जुन कुरा हामीलाई दिएछ यो सबै संसार सामु पुर्याउन सक्नेछौँ र यसमा नेपाल पर्यटन बोर्ड आफ्नो तर्फबाट यो समाजलाई र ओखलढुङ्गावासीलाई अथवा यहाँ उपस्थित सबैलाई के आश्वस्त पार्न चाहन्छु भने हामी चाहिँ सघाउन रेडी छौँ। अहिले जुन हिसाबले हजुरहरू विकास गर्दै हुनुहुन्छ, विकासमा नि हामी सघाउँछौँ, सँगसँगै यसलाई प्रचार प्रसार गर्नमा नि हामी तपाईँहरूसँग छौँ।
त्यसैगरी पोकली झरनाको डकुमेन्ट्री निर्माणका निर्देशक तथा पत्रकार श्री लीला श्रेष्ठ डकुमेन्ट्री निर्माण गर्दाको अनुभूति व्यक्त गर्दै भन्नुहुन्छ।
सम्म मैले जिल्ला विकास समिति र यो पोकली झरना सेवा समाजको एउटा डकुमेन्ट्री निर्देशन गर्ने यो अवसर पाएँ र विशेष गरी डकुमेन्ट्रीमा हामी यो नजिकको तीर्थ हेला भनिन्छ, के के नहोला पनि भनिन्छ, तर धेरै कुरा केही छैनन्। अघि नारायण सरले भने जस्तै एउटा चिनारी प्रारम्भिक खुड्किलो तयार गर्ने कोसिस गरिएको छ। यसमा हामीले राखेका शब्दहरू, भाषाहरू कमर्सियल छैनन्, यो बुझिदिनु होला। र हामी संसारभर चिनाउनको लागि यसमा राखिने अन्य भाषाहरू जस्तै अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषाको रूपमा प्रयोग गरिन्छ, त्यो राख्ने भन्दा भन्दै विविध कारणले हामीले राख्न सकेनौँ। र आगामी दिनमा पोकली झरना सेवा समाजले अर्को सानो एउटा डकुमेन्ट्री निर्माण गर्ने पनि भन्नुभएको छ, जुन चाहिँ अङ्ग्रेजी भाषामा हुनेछ। त्यसमा अन्य सबै कुराहरू समेटिनेछन्। र यसको प्राविधिक पक्ष चाहिँ अलिकति म यहाँहरूलाई भन्न चाहन्छु। विशेष गरी हामीले पहिलो महोत्सवदेखि तेस्रो महोत्सवसम्म आउँदा कति फोटाहरू, भिडियोहरू राख्न सकेछौँ अथवा राख्न सकेनछौँ, केही समेटिएको छ। तर पनि मात्र पोकलीलाई चिनाउनको लागि एउटा अभियान स्वरूप म आफैले भोलिन्टियर एकदम रात दिन खटेर काम गरेको छु। धेरै अगाडिदेखि यो तयार गर्न खोजिएको हो, कोभिडको कारणले गर्दाखेरि हामीले सकेनौँ। मलाई दिएको जिम्मेवारी मैले पुरा गर्ने कोसिस भने अवश्य गरेको छु र यहाँहरूले हेरिदिनु हुनेछ र त्यसलाई चाहिँ हामी युट्युबमा पनि राख्छौँ। र विशेष गरी अघि नारायण सरले पनि भन्नुभयो, केही कुराहरू प्राविधिक पक्ष जटिल पनि छन्, ती जटिल पक्षलाई सरल बनाउने कोसिस गरिएको छ। र समग्रमा लिखु मात्र नभएर ओखलढुङ्गा जिल्लाभरिलाई समेट्ने एउटा सामान्य कोसिस छ। त्यो कोसिसलाई पनि यतिसम्म गरेछन् भाइहरूले अथवा साथीहरूले भनेर बुझिदिनु हुनेछ। मेरो यहाँलाई हार्दिक अनुरोध। र हामी पोकली झरना सेवा समाजले यो अलिकति महत्त्वाकांक्षी वृत्तचित्र पनि छ संस्थाको, किनभने सायद पहिलोचोटि होइन सर, यो पहिलो वृत्तचित्र हो र यसले दिने सन्देश राम्रो होला अथवा नराम्रो होला म त्यो पछि कुरा गरौँला, तर पनि एउटा कोसिस हो। कोसिसलाई चाहिँ यहाँहरूले सहर्ष स्वीकार गरिदिनु हुनेछ।
त्यस्तै गरी वृत्तचित्र सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री यादव प्रसाद कोइरालाले पोकली झरनामा भौतिक विकास र प्रचार प्रसारको लागि नेपाल सरकार सधैँ पोकलीवासीको साथमा रहेको उल्लेख गर्दै कोइरालाले भन्नुभयो,
त्यही ठाउँ छ। त्यो कारणले गर्दा ओखलढुङ्गा आफैमा अनुपम प्राकृतिक स्रोतको एउटा केन्द्रबिन्दु पनि हो, जहाँ हामीले 100 गन्तव्य मध्ये दुईटा मात्रै छानेका छौँ, तर त्यो जिल्लै एउटा 100 गन्तव्य मध्येको एउटा गन्तव्य पनि हो। त्यो कारणले गर्दा ओखलढुङ्गा आफैमा सुन्दर छ, त्यहाँ व्यक्ति पनि त्यत्तिकै सुन्दर छन्। जिल्ला सुन्दर हुनुको लागि व्यक्ति सुन्दर हुनुपर्छ, व्यक्ति सुन्दर हुनको लागि त्यो क्षेत्र र त्यहाँको एरिया सबै सुन्दर हुनुपर्छ। यी सबै कुराका सँगैमा ऋषिमुनिहरू तपस्या गर्नको लागि तपोभूमि भनेर किन भनिन्छ? सुन्दर तपोभूमि भनेको तपस्या गर्न लायक ठाउँ हो। त्यो कारणले गर्दा पनि त्यो ठाउँमा ऋषि जन्मिन्छन्, त्यो ठाउँमा चाहिँ तपस्या गरिन्छ। त्यस्तै तरिकाले ओखलढुङ्गा पनि सुन्दर किन भयो? पकली मात्रै सुन्दर होइन, हामी त्यहाँ बस्ने जनताहरू सुन्दर नभइकन पकली पनि सुन्दर हुँदैन थियो होला। त्यो जनता अनुसार चाहिँ पकली पनि त्यहाँ गएर खस्नु पुगेको र सुन्दर हुनु पुगेको। त्यसले गर्दा त्यसलाई चिनाउनेतर्फ मात्रै हामीले त्यसलाई प्रयत्न गर्नुपर्ने छ। चिनाउनको लागि धेरै माध्यमहरू छन्। जस यो अहिले डकुमेन्ट्री जुन अहिले बनेको छ, यो विश्वभरि हामीले यसलाई प्रचार प्रसार गऱ्यौँ भनेदेखि अघि पनि कुरा आयो, जहाँ हामीले विश्वमा सबैलाई आकर्षित गर्छौँ त्यो ठाउँमा मान्छेहरू आउँछन्। अहिले भनेको प्रचार प्रसारको युग पनि हो र प्रचार गऱ्यौँ भनेदेखि त्यो ठाउँमा हामीले धेरै कुरा व्यक्तिहरूलाई झिकाउन सक्दछौँ। त्यो पर्यटकीय दृष्टिकोणले चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्षेत्र रहन सक्दछ। त्यहाँ जाँदा बाटाका प्राकृतिक सौन्दर्यताहरू हेरौँ अथवा चाहिँ त्यो ठाउँमा गइसकेपछि त्यो झरनाबाट बगेको कलकल पानीको मन्द मुस्कानले चाहिँ हामीलाई जुन आलोदित बनाउँछ, त्यो आलोदितको कारणले गर्दा पनि हामी त्यहीँ बसेर एउटा ऋषिमुनि तपस्वी बन्न सक्दछौँ। एउटा कविले कविता रचना गर्न सक्दछ, एउटा कलाकारले फिल्म निर्माण गर्न सक्दछ, एउटा व्यक्ति गयो भनेदेखि नि त्यही ठाउँमा बसेर सन्यास प्राप्त गर्न सक्दछ र कोही व्यक्ति गयो भने प्राकृतिकतामा बसेर उसले चाहिँ 2-5 दिन ती बिताउन सक्दछ। यही स्थितिको रूपमा चाहिँ त्यो झरनालाई हामीले हेरेका छौँ र त्यसलाई नेपाल सरकारले यसलाई एउटा महत्त्वपूर्ण झरनाको रूपमा पनि स्वीकार गरिसकेको छ। यहाँ अघि पनि हामीले भनिसकेका छौँ। त्यसको लागि अब नेपालभरि नै हामीले हेर्नु पर्ने भएको हुनाले संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयले सबै कुरा एकै ठाउँमा हामीले अहिले लगानी गर्छौँ त्यो कुरा भन्न सक्ने अवस्था छैन। अहिले कोभिडको महामारीको अवस्था पनि छ। यद्यपि यति हुँदाहुँदै पनि त्यो क्षेत्रलाई पर्यटकीय गन्तव्यको स्थलका रूपमा हामीले विकास गर्नको लागि पर्यटन बोर्ड र मन्त्रालयले गर्नुपर्ने कामहरू हामीले गर्दछौँ। अघि डाक्टर साहबले भनिसक्यो, धनञ्जयले हाम्रो यहाँ धेरै कुरा गरिसक्नु भएको छ। अब यसको लागि चाहिँ मैले डाक्टर साहबले पनि भन्छु, भोलिका दिनमा के गर्नुपर्ने छ त्यो कुरा तपाईँले मास्टर प्लान आउँछ, मास्टर प्लान आइसकेपछि हामीसित रहेको यही पैसाले अहिले केही गर्न सकिन्छ त्यही गरौँ, अब सकेन भने आगामी बजेटमा त्यसलाई राख्नुपर्ने छ भने त्यसलाई चाहिँ के गर्न सकिन्छ त्यसलाई राख्नुको लागि मैले अहिले यहीँबाट पनि भने। र दोस्रो कुरा, अब अहिलेकै हामीले यो केही बजेटहरू रहेछ र त्यसलाई केही गर्न सकिने रहेछ भने एउटा तपाईँहरूले सानो ठुलो सबै मास्टर प्लानभित्रको सबै कुरा अहिले गर्न सक्ने अवस्था नहुन सक्छ। त्यो भित्रको कुनै कुराहरू कम्पोनेन्ट जुन अत्यावश्यक छ, अत्यावश्यक यो गरिहाल्नुपर्ने छ र त्यो कुरा चाहिँ स्थानीय तहले ओनरसिप लिन्छ, समितिले ओनरसिप लिन्छ, सबै उसले पनि खोज्दछ भनेदेखि केही रकमहरू चाहिँ छुट्याउनको लागि फेरि मैले पनि प्रयत्न गर्नेछु। त्यसको लागि पनि यहाँहरूले चाहिँ कुन क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने हो त्यो कुरा हेर्नुहोस्। मैले तिनवटा विषयलाई बढी जोड दिन्छु। एउटा रोजगार सिर्जना हुने खालको हुनुपर्छ, प्राकृतिक सौन्दर्यताको कारणले गर्दा पर्यटक भित्रेको हुनुपर्दछ। तेस्रो भनेको चाहिँ त्यो दीर्घजीवी अथवा चाहिँ कसैले त्यहाँ यो बनिसकेपछि फेरि भत्किने बिग्रिने गर्नु हुँदैन, त्यो चाहिँ स्थानीय पालिकाले जिम्मा लिएको हुनुपर्छ। यी तिनवटा कुरालाई तपाईँले ध्यान दिनु हो भनेदेखि अब के छ हामीसित रहेको त्यो अनुसारको बजेट हामीले के गर्न सक्छौँ। अहिले यो बजेटको अन्त्य भएको हुनाले अहिले हामी सुरुमै भएदेखि अलिकति यसलाई राख्न पनि हुन्थ्यो होला। अब अहिले यो बिच अथवा चाहिँ अन्त्य भएको हुनाले बजेटका कुनै शीर्षकबाट मिल्ने शीर्षकमा रहेछ भने त्यसमा हामीले के गर्न सक्छौँ त्यो म हेर्दछु। यसको लागि यहाँहरूलाई पनि फेरि मैले समितिलाई अनुरोध पनि गरेँ र त्यही अनुसार अगाडि बढ्नको लागि मैले प्रतिबद्धता पनि यहाँ व्यक्त गरेँ मैले। अब मैले तेस्रो कुरा यहाँहरूलाई चाहिँ मेरो अनुरोध के हो भनेदेखि हामीले जुन यो प्रचार प्रसारको लागि अगाडि ल्याइरहेका छौँ यसको लागि अब बाटोघाटो अलिकति असजिलै नै छ। त्यहाँनिर धेरैको भनाइअनुसार बाटोघाटोको कारणले गर्दा हुनेमा मान्छेलाई बाह्रै महिना बाह्रै काल त्यो ठाउँमा जान सक्ने अवस्था नहुन सक्दछ। त्यसको लागि पनि अब अलिकति प्रयत्न गर्नु हुनेछ भन्ने कुरा मैले आशा लिएको छु। साथसाथै अब त्यहाँ होमस्टेका कुराहरू छन्। वास्तवमा अहिले हामीलाई सबैभन्दा पर्यटकलाई आकर्षण गर्नुको लागि चाहिँ नेपालमा तिनवटा कुराको क्षमता देखिँदैन। एउटा भनेको व्यक्तिहरू पर्यटकहरू आउँछन्, आइसकेपछि बस्नको लागि ठुला होटलहरू आवश्यक पर्दछ। काठमाडौँ मात्र केन्द्रित भएर होटलहरू राख्न पाइँदैन, अब चाहिँ त्यस्ता ठाउँ पनि गरौँ। अहिले हामीले भर्खर नीति पास गरेका छौँ, त्यस्ता प्राकृतिक सौन्दर्य बस्ने ठाउँहरूमा होटलहरू जान्छन् भनेदेखि नै त्यसको लागि केही छुटको व्यवस्था गर्ने भनेर हामीले कार्यविधि बनाइसकेका छौँ। अब यदि त्यस्तो छ भने त्यसलाई आकर्षित रूपले चाहिँ त्यतातिर तान्नु पर्दछ र जहाँ गइसकेपछि मान्छे 2 दिन 5 दिन बस्नको लागि रमाउन सकुन्। अघि जडीबुटीको कुरा पनि आएको छ। अब यो त मास्टर प्लानभित्र यी सबै कुरा आउलान्। मास्टरपट्टि विविध सांस्कृतिक व्यक्तित्वहरू भएको हुनाले चाहिँ त्यो विविधतामा आधारित रहेर पार्क निर्माण गर्ने कुरा पनि आएको छ। अब यी सबै कुराहरू तपाईँले मास्टर प्लानमा हालिसकेपछि सबै एकचोटि हुँदैन, क्रमिक रूपले विकास गर्दै जाँदा हुँदैमा नेपाल सरकार यहाँहरूसित हातेमालो गर्न तयार छ।
पर्यटक भन्ने बित्तिकै विदेशबाट घुम्न आएका व्यक्तिहरू हुन् भन्ने हामीहरूको आम प्रवृत्ति छ। आन्तरिक पर्यटनको विकास गरेर विदेशीहरूलाई समेत घुम्न आकर्षित गराउने भनेको तपाईँ हामी स्थानीय पर्यटकहरूले नै हो। हामी मध्ये केही फुर्सद भयो कि विदेश भ्रमण गरेर सन्तुष्टि लिनेहरू पनि छौँ। अब लाखौँ खर्च गरेर विदेश भ्रमण गर्ने भन्दा पनि यस्ता पर्यटकीय गन्तव्यस्थलहरूको भ्रमण गरेर यस्ता नयाँ नयाँ गन्तव्यहरूको पहिचान र विकास गर्न हामी सबै नेपालीहरू लाग्नु जरुरी छ। कोभिड पछिको अवस्थामा आन्तरिक पर्यटकहरू नै पर्यटन उद्योगको दिगो स्रोत हो भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। अहिले नेपालीहरू पनि विदेशीहरू जस्तै विदेश भ्रमण गरिरहेका छन्। नेपालमा विदेशीले गर्ने खर्च भन्दा बढी खर्च नेपालीले विदेशमा गएर गर्ने गरेका छन्। अहिलेको परिवेशमा देश बाहिर घुम्न जाने नेपालीहरूलाई कसरी देशभित्र घुम्न आकर्षित गर्ने भन्नेतर्फ सम्बन्धित सरोकारवालाहरूको ध्यान केन्द्रित हुनु जरुरी छ। भ्रमण वर्षको समयमा मात्र गन्तव्य स्थलमा पर्यटक पुर्याएर अघि पछि चुपचाप बस्ने भन्दा पनि हाम्रा पर्यटकीय गन्तव्य स्थलहरूलाई वर्षैभरि पर्यटक आइरहने वातावरण सिर्जना गरी सदाबहार रूपमा आन्तरिक र बाह्य पर्यटनको गन्तव्य स्थल बनाउन सकिन्छ। आज हामीले आन्तरिक र बाह्य दुवै पर्यटनको लागि प्रमुख गन्तव्य स्थल पोकली झरनाको बारेमा विशेष गतिविधि सहितको सामग्री प्रस्तुत गर्यौं। तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? कृपया आफूलाई लागेको जिज्ञासाहरू कमेन्ट मार्फत राख्नुहोला। तपाईहरूले यो भिडियोलाई महत्त्वपूर्ण समय दिएर हेर्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भविष्यमा पनि यस्तै खालका नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।